नमस्कार। हाम्रो जानकारी अनुसार निरपानीको जमिन सम्बन्धमा धेरै भुल बुझाइ भएको अनि निरपानीको जमिनको सम्बन्धमा जुन जानकारी हामीले पस्केका थियौँ कोर्टको मुद्दाको सम्बन्धमा नि त्यो मुद्दाको आधारितमा बाँडिनुपर्ने जमिन हो भन्ने त्यो हाम्रो जानकारीलाई आधार बनाएर अहिले बलजफ्ती हुन्छ कि जालसाज गरेर हुन्छ कि त्यसको फाइदा उठाउँदै हतार हतार त्यहाँको जमिन नापिने काम, यहाँसम्म कि पैसा पनि उठाइने काम, व्यक्तिगत फाइदा नि हतार हतार त्यो काम भइरहेको हामीले सुनेका छौँ। हामी निरपानीवासीले यति चाहिँ निवेदन गर्न चाहन्छौँ, तपाईँहरूको कोर्ट केसको आधारमा पाइनुपर्ने जमिन वास्तवमै त्यो कोर्ट केसको आधारमा नै नापिँदैछ, तपाईँहरूले पाउनुहुँदैछ या कुनै अरू आधारहरू बनाएर तपाईँको जमिन नापिँदैछ अनि तपाईँबाट पैसा पनि लिने काम हुँदैछ, तपाईँलाई लुट्ने पनि काम हुँदैछ। यो चाहिँ सचेत बस्ने काम छ तपाईँहरूको। के निरपानीवासीले जमिन नपाउँदाखेरि कुन आधारमा जमिन नपाइँदैछ, कुन चाहिँ नोटिफिकेसनको आधारमा जमिन नपाइँदैछ, कुन चाहिँ सरकारी निर्देश छ अथवा कोर्टको निर्देश छ त्यो अनुरूप तपाईँको जमिनको नपाइ हुँदैछ, त्यो प्रश्न तपाईँले सोध्नु भएको छ? सोध्नु भएको छैन भने सोध्नुहोस्। तपाईँले कागज हेर्नुहोस् कोर्टको कुन चाहिँ आधारमा भनेर, तपाईँले निर्क्यौल गर्नुहोस्, तपाईँले छानबिन गर्नुहोस्। त हो तपाईँहरूको कोर्ट केस भएकै हो होइन। मैले सुन्दाखेरि त 75देखि नै सुरु भएको रहेछ यो सिलसिला, बुजुर्गहरूले नै सुरु गर्नुभएको रहेछ। एक दुईजना बुजुर्ग त अहिले पनि त्यहाँ हुनुहुन्छ निरपानीमा, जसले यो अधिकारको लडाइँ लड्न सुरु गरेका थिए बिसी रोएको पालादेखिको। आएर अन्तिममा आएर 94 94 हुँदै 2008 हुँदै तपाईँहरूको अधिकार सुनिश्चित भयो, कोर्टले निर्देश जारी गर्यो दिनुपर्छ भन्ने। तर हामीले यो कुरा गर्दैछौँ निरपानीमा पाउनुपर्ने आधारहरू यो हो भनेर। तर यहाँ फेरि के नयाँ नोटिफिकेसन, अस्तिको 5 डेसिमलवाला स्किमको नोटिफिकेसनको आधारमै तपाईँको जमिन नपाइ त भएको छैन कि तपाईँहरू त्यो सम्बन्धमा सुनिश्चित हुनुहुन्छ? हाम्रो जानकारी अनुसार यो शङ्कास्पद नपाई हुँदैछ, शङ्कास्पद सर्वे हुँदैछ। जसले पायो उनीहरूको कागज पनि राम्रोसँगले तपाईँहरूले चेक गर्नुहोस्, राम्रोसँगले जानकारी लिनुहोस्, उनीहरूबाट पनि कागज खोसेर भए पनि मागेर भए पनि, अनि जो जो अधिकारी अनि जुन कर्म अध्यक्ष आएर तपाईँको जमिन नाप्दैछ उसलाई कागज माग्नुहोस्, अनि कस्तो तरिकाले नाप्दैछ, के को आधारमा नाप्दैछ, राम्रो निर्क्योल गरेर मात्रै बुझेर मात्रै आफ्नो जमिन सर्वे गर्नु दिने अनि घुस दिने चाहिँ काम नगर्नुहोस्। आफ्नो अधिकार हो कि कोर्टको निर्देशको अधिकार हो, यदि त्यो कोर्टको निर्देश अनुरूप नापिँदैछ भने, नत्र भने यो 5 डेसिमलको त नाप्नु दिने कुरै आएन, सर्वे गर्नु दिने र त्यो कोर्टको आधारमा नापेको हो भने पैसा दिने कामै छैन, होइन त? त्यस कारणले गर्दा सचेत हुनुहोस्। हाम्रो जानकारीलाई गलत तरिकाले प्रयोगमा ल्याएर हाम्रो जानकारीको आडमा यहाँ गलत तरिकाले त्यहाँनिर क्रियाकलाप भइरहेको हामीले जानकारी पाएका छौँ। यसको जिम्मेवारी ती व्यक्तिहरू हुनेछन् जसले अहिले गलत तरिकाले निरपानीवासीलाई गुमराह गर्ने कोसिस गरिरहेको छ। निरपानीवासीलाई यो नम्र निवेदन छ, कृपया राम्रोसँगले शिक्षित युवाहरूको साथमा आएर नापाउने नपाउने सर्वे गर्ने व्यक्तिहरूसँग कागजपत्र मागेर सोधीखोजी गरेर मात्र आफ्नो जमिन छुनिदिने हामी आग्रह गर्न चाहन्छौँ। वीरेन्द्र रसाइली, अधिवक्ता वीरेन्द्र रसाइली, अधिवक्ता वन्दना राई, अधिवक्ता प्रताप खाती, स्वयं म विक्रमादि राईले जुन जानकारीहरू पस्केका छौँ त्यो कोर्टको आधारमा हो। अहिलेको नाप्न आउनेहरू कोर्टको आधारमा हो कि होइन त्यो चाहिँ तपाईँहरूले आफै निर्कोल गर्नुहोला, सोधीखोजी गर्नुहोला, नत्र भने हामी पनि त्यहाँ आएर हेर्न तयार छौँ कुन चाहिँ आधारमा रहेछ भनेर। अब हामी आउनै पर्ने बाध्यता देख्दैछौँ हामीले, हामी चाँडै आउनेछौँ। धेरै धेरै धन्यवाद। सजग बन्नुहोस्, सचेत बस्नुहोस् अनि आफूलाई लुटिनुदेखि बचाउनुहोस्। धन्यवाद।